फिफा वर्ल्ड कप 2026 सुरु भइसकेको छ साथीहरू। जुन 11 देखि सुरु भएर जुलाई 19 तारिक सकिने जुन चाहिँ फिफा वर्ल्ड कप छ, त्यो अब स्टार्ट भइसकेको छ। र तपाईँ पनि मोबाइलबाट हेर्ने कसरी भन्दै, त्यस्तै गरी टिभीमा फ्यामिलीसहित बसेर हेर्ने कसरी, क्रिस्टियानो रोनाल्डो र मेस्सीको फ्यान हुनुहुन्छ भने तपाईँहरूको लागि त वान अफ the best नै गेम भयो। त्यही कारणले गर्दाखेरि सजिलो तरिकाले कसरी हेर्ने त त्यो तपाईँलाई म बताउँछु। सायद धेरै कुराहरू पनि हुन्छन् र कहिलेकाहीँ पैसा नतिर्नु पर्ने ट्रिकहरू पनि मैले तपाईँलाई सेयर गर्छु, त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोला। अब सबभन्दा पहिला तपाईँहरूले के गर्ने त भन्दाखेरि लाइभ म्याच तपाईँहरू टिभीमा हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ सब्सक्रिप्सन पे गर्नै पर्छ है। कुन कुन टिभीमा आउँछ त त्यो भन्ने तपाईँलाई म बताउँछु। सबभन्दा पहिलो कुरा भनेको नेट टिभीमा आउनेछ। त्यस्तै गरी अर्को रहेछ डिस नेटवर्क भन्ने टिभीमा। त्यस्तै गरी जुन चाहिँ सुबेसीको जुन क्लियर टिभी भन्ने छ त्यसमा आउँछ। त्यस्तै गरी तपाईँहरूले बिआई टिभीमा आउँछ। त्यस्तै गरी नेट आइपी टिभीमा आउँछ। त्यस्तै गरी स्काई टिभीमा आउने भयो। त्यस्तै गरी अर्को रहेको छ म्याक्स टिभीमा आउने भयो। त्यस्तै गरी अर्को स्काई कम भन्ने टिभीमा आउने भयो। त्यस्तै गरी करो टिभीमा आउने भयो। त्यस्तै गरी तपाईँहरूले सिम टिभी भन्ने च्यानलमा पनि आउने भयो, जुन चाहिँ 193 च्यानलमा रहेको छ। त्यस्तै गरी प्रभु टिभी, त्यस्तै गरी मेरो टिभी जस्ता खालका म्याचहरूमा आउने भयो। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ 104 म्याच चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मतलब फिफा वर्ल्ड कपको अलमोस्ट सबै म्याचहरू तपाईँहरूले लाइभ हेर्न सक्नुहुने भयो। अब त्यस्तै गरी तपाईँहरूले त्यसको लागि चाहिँ सब्सक्रिप्सन पनि बाई गर्नुपर्दछ। सब्सक्रिप्सन भनेको अराउन्ड तपाईँहरूले चाहिँ 1000 रुपियाँ चाहिँ पेमेन्ट गर्नुभयो भने सजिलो तरिकाले तपाईँहरूले फिफा वर्ल्ड कपको सबै म्याचहरू हेर्न पायो। अब भयो, अब के गर्ने भन्दाखेरि टिभीमा हेर्दाखेरि त अब रिमोट खोसाखोस हुन्छ। त्यही कारणले गर्दाखेरि म मोबाइलमा हेर्छु भन्ने तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँहरूलाई डिगो एप्लिकेसन छ, जुनबाट तपाईँहरूले 500 रुपियाँको अन्डरमा पनि तपाईँले सजिलो तरिकाले 104 म्याचभन्दा ज्यादा म्याचहरू पनि हेर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले। त्यसको लागि तपाईँहरूले चाहिँ के गर्ने भने त डिगो एप्लिकेसन भन्ने छ, यहाँनिर मैले तपाईँलाई दिइरहेको छु। यो एप्लिकेसन सिम्पली त गुगल प्ले स्टोरबाट डाउनलोड गर्ने। त्यसरी तपाईँले त्यहाँनिर एकाउन्ट क्रिएट गर्नुपर्छ। एकाउन्ट क्रिएट गर्न तपाईँले फोन नम्बरबाट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले जिमेलबाट पनि गर्न सकिन्छ है। अब यही दुइटै मेथड तपाईँले अपनाउनु भइसकेपछि चाहिँ तपाईँको एकाउन्ट रेडी हुन्छ। त्यसपछि तपाईँले सब्सक्रिप्सनको लागि तपाईँले पैसा पेमेन्ट गर्दाखेरि तपाईँले खल्ती, आइएमपे, जुनसुकै ई वालेटहरू सेलेक्ट गरेर तपाईँले त्यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँसम्म कि तपाईँले ब्याङ्क एकाउन्टबाट पनि पैसा जम्मा गर्न चाहिँ मिल्दो रहेछ है। यो तरिकाले सजिलो तरिकाले तपाईँले त्यो पेमेन्ट गरिसकेपछि तपाईँको जुन चाहिँ सब्सक्रिप्सन छ त्यो एक्टिभ हुन्छ। सब्सक्रिप्सन एक्टिभ भइसकेपछि तपाईँले अरू बाँकी प्रोसेसहरू गरेर तपाईँले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। अब रह्यो कुरा मैले भिडियोको फर्स्ट स्टार्टिङमा भनेको थियो फ्रीमा कसरी हेर्ने। अब फ्रीमा हेर्नका लागि साथीहरू यो चाहिँ सजिलो चाहिँ छैन, तर यदि तपाईँ चाहनुहुन्छ, तपाईँ जुगाडुवाला व्यक्ति हुनुहुन्छ भने हाम्रो टेलिग्राम च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँनिर गएर तपाईँले जोइन हुन सक्नुहुन्छ। त्यहाँनिर अलरेडी भिडियो आइसकेको छ, किनभने युट्युबमा त्यस्तो कुराहरू भन्न मिल्दैन है। त्यो कुरा चाहिँ मैले तपाईँलाई भन्न चाहेँ। यानि कि तपाईँहरू पैसा तिरेर हेर्नुभयो भने चाहिँ अझ धेरै राम्रो हो। मैले तपाईँलाई चाहिँ यो नै भन्न चाहेँ। सो आजको यो भिडियो यति नै। टिल then जय देश जय नेपाल। र तपाईँहरू रोनाल्डोको फ्यान हुन्छ कि मेस्सीको फ्यान हुन्छ अथवा तपाईँहरू वर्ल्ड कपमा कसलाई सपोर्ट गर्नेवाला छ त कमेन्ट गरेर लेख्न चाहिँ नभुल्नु होला।